1 लाख रुपैयाँ लिएर हामीले मार्केटमा ट्रेड गर्दा त्यसलाई कति समय पछाडि 1 करोड गराउन सकिन्छ र कसरी गराउने, आज यसै विषयको बारेमा हामीले चर्चा गर्नेछौँ र भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला, किनकि मैले हजुरहरूलाई अन्तिममा एक दुईवटा एकदमै सजिलो स्ट्राटेजीहरूको बारेमा पनि सिकाउने प्रयास चाहिँ गर्नेछु। जो एकदमै बेसिक लेभलको साथीहरू हुनुहुन्छ, टेक्निकलको बारेमा त्यति धेरै ज्ञान छैन भने उहाँहरूले पनि मार्केटमा हैन स्विङ ट्रेड गर्न सक्नुहुन्छ, केही ट्रेड लिन सक्नुहुन्छ। सहज तरिकाले चाहिँ हामीले कसरी ट्रेड गर्न सकिन्छ त्यसको बारेमा चाहिँ डिटेलमा बुझाउने प्रयास गर्नेछु। सो तपाईहरुले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास चाहिँ गर्नुहोला है त। र अब हामी जाउँ आजको टपिकतर्फ। र टपिक सुरु गर्नुभन्दा अगाडि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, च्यानलमा पहिलो पटक आउनुभएको छ र आगामी दिनमा पनि हजुरहरूलाई सेयर मार्केटसँग सम्बन्धित अन्य भिडियोहरू हेर्न मनपर्छ भने पक्कै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। अब हामीले मार्केटमा जम्मा 1 लाख रुपैयाँ मात्रै लिएर 1 करोड चाहिँ कसरी गराउन सकिन्छ र कति समयमा गराउन सकिन्छ। अब कसरी गराउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले ट्रेड गरेर कमाउने हो हैन। अब त्यो ट्रेड कसरी लिने हैन, कस्तो स्टकलाई पिक गर्ने, त्यो हरेक स्ट्राटेजी हरेक व्यक्तिको फरक फरक हुन सक्छ हैन। यदि तपाईहरु चाहिँ नयाँ हुनुहुन्छ, टेक्निकल एनालाइसिस धेरै जान्नु भएको छैन भने तपाईहरुको लागि पनि म केही स्ट्राटेजी भिडियोको अन्तिममा भन्ने छु हैन। तर हामीले 1 लाख रुपैयाँ लिएर त्यसलाई चाहिँ 1 करोड गराउँदै गर्दा हामीले धेरै मन्थली रूपमा धेरै टार्गेट राख्नु पनि पर्दैन। तपाईले 1 लाख रुपैयाँ लिनुभएको छ, मन्थली तपाईले 1 लाखको रिटर्न चाहिँ 3-4 हजार तपाईले निकाल्न सक्नुहुन्छ भने त्यो भनेको एकदमै इनफ हुने गर्दछ कि। हामीले के सोच्छौँ भने मार्केटमा आज आएका छौँ, हामीले 1 लाख रुपैयाँ लिएर आएका छौँ, अबको एक महिनामा म त्यो 1 लाखलाई चाहिँ 2 लाख गराउँछु, अनि अर्को एक महिनामा 2 लाखलाई 4 लाख गराउँछु र एक वर्षभित्रमा म चाहिँ 25-30 लाख कमाउँछु, अनि 2-4 वर्षमा म 1 करोड। यो किसिमको हाम्रो चाहिँ के हुने गर्दछ त, सोचाइ हुने गर्दछ। र यो सोचाइ हैन जुन चाहिँ अपेक्षाभन्दा तपाईँ चाहिँ धेरै माथि जानुभयो कि मार्केटले दिने रिटर्नभन्दा तपाईँ चाहिँ धेरै माथि गएर सोच्नुहुन्छ भने तपाईँले मार्केटमा पैसा कमाउन सक्नुहुन्न। तपाईँको यो किसिमको सोचाइले, यो किसिमको अपेक्षाले चाहिँ तपाईँहरूलाई मार्केटले चाहिँ कमाउन दिँदैन हैन। यो मार्केटमा तपाईँले 1 लाख रुपैयाँ लिएर आउनु भएको छ र त्यो 1 लाखलाई चाहिँ तपाईँले बढाएर माथि लैजाने भन्दा पनि 1 लाखबाट तपाईँले ट्रेड गरेर यस्तो किसिमको मेन्टालिटीले ट्रेड गर्नुहुन्छ भने 1 लाखलाई चाहिँ तपाईँले मार्केटबाट निस्किँदै गर्दा 60,000 50,000 हुँदै 30-40 हजारसम्म पनि झर्न सक्छ। सो हामीले चाहिँ अब आजको भोलि नै सोच्नु भएन, थोरै टाइम चाहिँ हामीले मार्केटलाई दिनुपर्छ। सो मन्थली चाहिँ हामीले थोरै रिटर्न राखेर हेरौँ है त। ओके, हामी यहाँ गएर चाहिँ अब भ्यालु राखौँ है त। हामीले सुरुमा मार्केटमा ट्रेड गर्न सुरु गरेको भनेको चाहिँ 1 लाखले हामीले सुरु गरेका छौँ हैन। र अब हामीले इयरली रिटर्न चाहिँ कति राख्ने त? अब धेरैजना साथीहरूले अब अलिकति बढी बढी राख्नुहुन्छ हैन, कतिपय साथीहरूले बढेको मार्केट छ भनेर चाहिँ राख्नु होला, तर हामीले त्यसैलाई मेन्टेन गर्न चाहिँ गाह्रो हुन्छ, किनकि मार्केट भनेको चाहिँ बुलिस र बियरिस ट्रेन्ड हुने गर्दछ। हुन त बियरिस ट्रेन्डमा पनि कतिपय स्टकको प्राइस बढिरहेको हुनसक्छ हैन, त्यो अनुसार तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। तर हामीले इयरली रूपमा धेरै रिटर्न राख्न पनि पर्दैन। तपाईँले मन्थली रूपमा 1 लाख लगानी गरेर त्यो मन्थली रूपमा चाहिँ तपाईँले 2% 3% मात्रै छुट्याउनुहुन्छ भने लगभग लगभग 40% भन्दा चाहिँ बेसीको रिटर्न चाहिँ हुन जान्छ। यदि 3% चाहिँ तपाईँले प्रत्येक मन्थ के गर्नुहुन्छ त, कमाउनुहुन्छ भने एक महिनामा तपाईँले एउटा ट्रेड गरेर अथवा धेरै ट्रेड गरेर तपाईँले 3% तपाईँको त्यो ब्रोकरलाई दिने कमिसन, सिजिटी सबै कटाएर तपाईँले नेट 3% मात्रै तपाईँले कमाउनुहुन्छ हरेक महिना भने तपाईँको इयरली कति हुन जान्छ त, 12 त्यहाँ 36, लगभग त्यो कम्पाउन्डिङको कारणले गर्दा 36को चाहिँ 40 क्रस चाहिँ गर्छ हैन, लगभग 40 क्रस चाहिँ गर्छ कि 40 आसपास चाहिँ हुने गर्छ। सो अब तपाईँले चाहिँ बियर मार्केटमा पनि तपाईँले मन्थली रूपमा 5% हाराहारीको चाहिँ मैले कमाउन सक्छु भन्ने तपाईँहरूलाई चाहिँ त्यो कन्फिडेन्स छ भने तपाईँले 12 पञ्चे 60, 60 भने त इयरली रूपमा एकदमै ठुलो नै हो हैन, किनकि हामीले त्यसैलाई 5-10 वर्षसम्म मेन्टेन गर्ने एकदमै नै गाह्रो हुन्छ। सो तपाईँले चाहिँ अब कति पर्सेन्टसम्मको चाहिँ ट्रेड गरेर कमाउँछु भन्ने लाग्छ त्यो अनुसार चाहिँ राख्न सक्नुहुन्छ। ल मैले मानौ चाहिँ 40% मात्रै राखेँ, किनकि मन्थलीमा हामीले 3% हाराहारीको रिटर्न चाहिँ मन्थलीमा ट्रेड गरेर कमाउने भनेको चाहिँ त्यो राम्रै नै रिटर्न हो कि हैन। हामीले इयरली रूपमा चाहिँ 40% को ग्रोथ चाहिँ हरेक वर्षमा मार्केट बुलिस भए पनि बियरिस भए पनि एभरेजमा त्यो किसिमको मेन्टेन गर्न सक्छौँ भने त्यो भनेको एकदमै राम्रो हो, हैन। र त्यसै गरी अब हामी चाहिँ यसमा के गर्छौँ त, पहिलो वर्ष हामीले हेर्ने हो भने पहिलो वर्ष त हाम्रो 1 लाखको 1,40,000 नै हुने भयो, हैन। अब दोस्रो वर्षमा हामी पुग्छौँ यसलाई अवधि बढाएर भने दोस्रो वर्षमा हाम्रो 1,96,000 भयो, हैन। हाम्रो 96,000 चाहिँ हाम्रो अर्निङ भयो 2 वर्षमा जम्मा, हैन। कतिपय साथीहरूले त म त यो त 2-3 महिनामै कमाउँछु भन्ने पनि लाग्न सक्छ। यो भनेको चाहिँ सुरुवात हो, हैन। पछि पछि कम्पाउन्डिङको मद्दतले चाहिँ के हुन्छ त एकदमै राम्रो अर्निङ चाहिँ हाम्रो त्यति बेला हुँदै जान्छ। अब कतिपय साथीहरूले त भन्नुहुन्छ, हैन, एनएफएस जस्तो स्टक चाहिँ परेको थियो भने एक महिनामै के हुन्थ्यो त पोर्टफोलियो डबल हुन्थ्यो, तर हरेक महिनामा त्यसरी पोर्टफोलियो डबल हुने खाले हामीले स्टक त पाउँदैनौँ, हैन। सो हामीले चाहिँ 40% हाराहारीको रिटर्न चाहिँ यदि पाउँछौँ भने त्यो भनेको चाहिँ एकदमै राम्रो हो इयरली रूपमा हामीले हेर्ने हो भनेदेखि, है त। र त्यसै गरी अब 2 वर्ष हामीले हेर्ने हो भने 1,96,000 छ, यसैलाई बढाएर मैले 4 वर्ष गरेँ भने 1,96,000बाट 3,84 पुग्यो। अनि 8 गर्ने बित्तिकै हामीले चाहिँ हेर्छौँ भनेदेखि चाहिँ 1 लाखको लगानी अनि त्यस पछाडि चाहिँ 40% हामीले चाहिँ रिटर्न एक्सपेक्ट गरेका छौँ ट्रेड गरेर, मन्थली रूपमा त्यही 3-4% हाराहारीको मात्रै टार्गेट राखेर अनि 8 वर्षसम्म हामीले यही सेटअपमा यसरी नै यत्तिकै टार्गेट राखेर हामीले चाहिँ ट्रेड गऱ्यौँ भनेदेखि चाहिँ कति हुन्छ त जम्मा 14.76 लाख हुन्छ, हैन। अब हामी यसैलाई चाहिँ के गरौँ त 10 वर्षको लागि गरौँ। 10 वर्ष राख्ने बित्तिकै 14बाट 2 वर्ष थप्ने बित्तिकै के भयो त डबल भयो, हैन। अब 10बाट चाहिँ हामी के गरौँ त 10बाट चाहिँ हामी 12 गरौँ, है त। 2 वर्ष अझै थपिदिउँ हामीले, 56 लाख भयो, हैन। 12बाट हामी 14 गरौँ। 14 गर्ने बित्तिकै हामीले चाहिँ 1 करोड हाराहारीको पोर्टफोलियो चाहिँ त्यति बेला देख्न सक्छौँ, हैन। सुरुवाती अवस्थामा त तपाईँलाई 1 लाखलाई 2 लाख गराउन गाह्रो भयो, हैन। 1 लाखको भ्यालु चाहिँ हाम्रो लगभग लगभग 2 लाख पुग्न पुरै 2 वर्ष लाग्यो, हैन। अनि 2 लाखबाट चाहिँ हाम्रो 4 लाख पुग्न चाहिँ लगभग लगभग अर्को 3 वर्ष लाग्यो, 4-5 लाख पुग्न। 5 लाखको 10 लाख पुग्न चाहिँ हामीलाई कति वर्ष लाग्यो त? पाँचौँ वर्षमा हामीसँग 5 लाख मात्रै रहेको थियो भने लगभग लगभग सातौँ वर्षमा पुग्दा चाहिँ हामी 5 लाखलाई 10 लाख गरायौँ, हैन। यो कम्पाउन्डिङको मद्दतले गर्दा चाहिँ एकदमै बढी बढी भइरहेको छ, हैन। अनि कस्तो हुन्छ भने तपाईँको पैसा बढ्दै गइसकेपछि, तपाईँको पोर्टफोलियो बढी भइसकेपछि तपाईँले त्यो ट्रेड गर्ने स्ट्राटेजी पनि चेन्ज हुन्छ, हैन। अनि तपाईँहरूले चाहिँ मार्जिन पनि कम कम पाउन सक्नुहुन्छ, हैन। त्यो सानो रकममा तपाईँले झ्याप झ्याप स्टक चाहिँ सोचेको प्राइसमा किन्न सक्नुहुन्छ, पछि गएर बढ्नुपर्ने अवस्था पनि हुनसक्छ, कतिपय अवस्थामा आफैले थामेर बस्नुपर्ने अवस्था पनि हुनसक्छ स्टकहरू। सो हामीले चाहिँ धेरै रिटर्न नराखेर मन्थली रूपमा, हैन, तपाईँले 3-4% को रिटर्न चाहिँ अपेक्षा राख्नुहुन्छ भने पनि त्यो एकदमै ठुलो हो। सो हामीले आज मार्केटमा आएर भोलि नै पर्सि नै त्यसलाई चाहिँ डबल गराउँछु भनेर चाहिँ लाग्नु हुँदैन। हामी त्यसरी लाग्यौँ भनेदेखि चाहिँ हामीले सोचे अनुसार मार्केटबाट कमाउन सक्दैनौँ, किनकि मार्केट भनेको चाहिँ त्यो हामीले सोचे जति सजिलो पक्कै पनि छैन ट्रेड गरेर कमाउनको लागि, हैन। ट्रेड गरेर मार्केटबाट त्यति सहजै पैसा कमाउन हामीलाई सहज छैन, हैन। त्यो मार्केटले पनि दिँदैन कि। आजको तपाईँले 1 महिना 1.5 महिनामा तपाईँले पोर्टफोलियो डबल गराउनुहुन्छ भने पनि अर्को 5-6 महिनामा तपाईँलाई मार्केटले औकातमा नै झारिदिन्छ कि। मार्केट त्यो किसिमको छ। तपाईँले एउटा स्टकमा राम्रो प्रफिट कमाउनु भयो भने तपाईँले सबै स्टकमा राम्रो प्रफिट कमाउनुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। सो मार्केटमा चाहिँ तपाईँले रियलिस्टिक तरिकाले अथवा अलिकति राम्रो तरिकाले ट्रेड गरेर मन्थली रूपमा 3-4% को चाहिँ तपाईँले प्रफिट बचाउनुहुन्छ भने यसरी चाहिँ तपाईँहरू करोडपति बन्न सक्नुहुन्छ। टाइम चाहिँ पक्कै पनि लाग्छ, किनकि 1 लाखलाई हामीले 1 करोड बनाउने भनेको चाहिँ एकदमै एकदमै ठुलो काम हो कि, हैन। त्यस कारणले गर्दा तपाईँले अब छिटो बन्नु छ भने तपाईँले रिटर्न पनि बढाउनु पर्यो, हैन। रिटर्न बढाउँदै गइसकेपछि तपाईँहरूको रिस्क पनि के हुन्छ, बढ्दै जान्छ, हैन। अनि त्यस पछाडि तपाईँले रिस्क बढी लिनुहुन्छ, रिटर्न बढाउँदै जानुहुन्छ भने तपाईँको रिस्क भएको अवस्थामा पनि त्यही अनुसारले तपाईँको रिस्क म्यानेज गर्नुपर्ने हुन्छ, हैन। अनि यतापट्टि तपाईँले लगानी पनि बढाउनुपर्छ। यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, लगानी चाहिँ गर्न सक्नुहुन्छ। सो हामीलाई चाहिँ 1 लाखलाई 1 करोड गराउन लगभग लगभग 10-15 वर्ष चाहिँ लाग्छ। यदि तपाईँ चाहिँ अलिकति ठुलो रकम लिएर मार्केटमा आउनुभएको छ भने तपाईँहरूलाई चाहिँ धेरै अवधि कुर्नु पर्दैन।
तर 1 लाख नै लिएर आउनु भएको छ भने चाहिँ तपाईलाई केही टाइम चाहिँ पक्कै पनि मार्केटमा लाग्छ। अब कतिपय साथीहरू चाहिँ एकदमै नयाँ हुनुहुन्छ ट्रेड गर्न, धेरै कुरा जान्नुहुन्न मार्केटमा हैन। अब अहिले बढिरहेको मार्केट छ, सो बढिरहेको मार्केटमा चाहिँ तपाईले स्विङ ट्रेड गर्नको लागि धेरै इन्डिकेटरको बारेमा तपाईहरुलाई ज्ञान छैन, धेरै इन्डिकेटर हेर्न जान्नुहुन्न भने तपाईले एउटा इन्डिकेटर हेर्नुहोस् है त। एउटा इन्डिकेटर हेर्नुहोस्, जस्तो कि हामी डेली चार्टमै जाउँ र अहिले चाहिँ ल मैले यही नै एनएफएस नै लगाएको रहेछु। सो अब यो स्टकमा चाहिँ हामीले कहाँनिर बाई गर्न सकिन्थ्यो त है त। मैले यो सिम्पल तरिकाले स्विङ ट्रेड चाहिँ तपाईले कसरी लिने भनेर चाहिँ सिकाइरहेको छु है त। अब यसमा चाहिँ मैले के गरेँ भने एउटा मुभिङ एभरेज भन्ने लगाएँ हैन। यो मुभिङ एभरेज भन्ने चाहिँ त्यसरी लगाइसकेपछि यहाँ गएर तपाईले चाहिँ मुभिङ एभरेज सर्च गर्नु, एमए हान्नुभयो भने अगाडि नै आइपुग्छ। सो यसरी चाहिँ लाएँ अनि यसको चाहिँ हामी सेटिङमा जान्छौँ। सेटिङमा गइसकेपछि तपाईले यहाँ लेन्थमा चाहिँ 9 देख्न सक्नुहुन्छ। सबैभन्दा पहिले यसलाई चाहिँ तपाईले चेन्ज गरेर 50 गराउनु पर्यो। हामीले 50 डेजको चाहिँ हेर्नुपर्ने हुन्छ है त। अनि ओके थिच्नुहोस्। हो, अब यो किसिमको लाइन चाहिँ तपाईले देख्न सक्नुहुन्छ। अब यहाँनिर हामीले चाहिँ हेर्नुपर्ने कुरा के छ भने यदि तपाईले स्विङ ट्रेड गर्नुभएको छ भनेदेखि चाहिँ जस्तो कि अब यसको ट्रेन्ड चाहिँ यहाँसम्म हेर्ने हो भनेदेखि चाहिँ साइडवेज नै हो, साइडवेज भित्रको नै के हो त यसको मुभ हो है त। यो भनेको चाहिँ पुरै नै साइडवेज नै हो। तर अब यहाँनिर आउँदै गर्दा पनि हामीले ट्रेड गरेर कमाउने अवसरहरू चाहिँ हामीलाई हुन्छ। अब यो भनेको चाहिँ साइडवेज मार्केटमा भयो, साइडवेज मार्केटमा चाहिँ त्यस्तो राम्रो देखिँदैन, तर यसको जब अप ट्रेन्ड सुरु भयो हैन, साइडवेज मार्केटमा तपाईले हेर्नुहुन्छ भने यहाँबाट ब्रेक गरेर माथि गयो हैन, ब्रेक गरेर माथि गइसकेपछि के भयो त यहाँ यो लाइनभन्दा माथि नै टिक्न सकेको अवस्था थिएन। यहाँ पनि ब्रेकडाउन गर्यो अनि रिटेस्ट गर्न गयो, फेरि झऱ्यो, फेरि रिटेस्ट गर्न गयो, झऱ्यो, यस्तै नै ट्रेन्ड चाहिँ देखिएको थियो। सो यस्तो अवस्थामा चाहिँ हामीले के गर्ने त ट्रेडलाई चाहिँ इग्नोर गर्नुपर्छ। हामीले कस्तो अवस्थामा ट्रेड लिने भने जब कि यो क्रस गरेर माथि गयो हैन, यो एउटा स्विङ हो, सानो स्विङ हो हैन, त्यस पछाडि करेक्सन आयो हैन, फल आयो, हामीले यस्तो अवस्थामा किन्नको लागि चाहिँ वेट गर्ने, स्विङ ट्रेड लिनको लागि चाहिँ तपाईले यस्तो अवस्थामा के गर्ने हो त वेट गर्ने हो। वेट गरेर हामीले चाहिँ यो लाइनलाई हेर्ने हो है त। यो लाइनको नजिकै आएर एउटा बुलिस क्यान्डल हैन, जस्तो कि अब ह्यामर भयो अथवा ट्रेन्ड रिभर्सल टाइपको अथवा माराबुजु टाइपको क्यान्डलहरू फर्मेसन भयो भनेदेखि चाहिँ क्यान्डल चाहिँ वाच गर्ने, सकेसम्म ट्रेन्ड रिभर्सल टाइपको हैन, डोजी टाइपको क्यान्डलहरू, ह्यामर हैन, जस्तो कि यहाँ ह्यामर बनेको थियो, यस्तो टाइपको क्यान्डलहरू चाहिँ फर्मेसन हुन्छ भने त्यसलाई चाहिँ वाच गर्ने, नेक्स्ट डेमा वाच गर्ने। यदि नेक्स्ट डेमा चाहिँ त्यसरी क्यान्डल फर्मेसन भएको छ प्लस त्यो चाहिँ भ्यालिड भयो भनेदेखि चाहिँ हामीले त्यस्तो अवस्थामा के गर्ने हो त यसरी चाहिँ हामीले बाईको लागि चाहिँ जान सकिन्छ। अब यसरी बाई गरिसकेपछि हामीले अब त्यस पछाडि प्रफिट बुकको लागि तपाईले धेरै कुरा जान्नुहुन्न, टेक्निकल्ली तपाईलाई धेरै कुरा आउन्न भने यही लाइन जुन हामीले अघि 50 दिनको मुभिङ एभरेजको लाइन लगायौँ नि, यही लाइनलाई चाहिँ तपाईले हेर्ने हो। जति बेलासम्म यो लाइनलाई चाहिँ ब्रेकडाउन गरेर क्लोज लिँदैन त्यति बेलासम्म तपाईले चाहिँ वेट गरेर बस्न सक्नुहुन्छ। त भयो हामीले चाहिँ अब किन्दै गर्दा है त, यो त अब यो बढिसकेको स्टक मात्रै देखाएँ हैन, सधैँभरि स्टकहरू यसरी 50 दिनको यो मुभिङ एभरेजको रेन्जमा आइसकेपछि बढेको स्टकहरू यो रेन्जलाई रिटेस्ट गरेर यसरी नै बढ्छन् भन्ने चाहिँ हुँदैन। जस्तो कि अहिले यहाँनिर बढिरहेको छ हैन, अब यसरी नै बढिरहन्छन् स्टकहरू भन्ने चाहिँ हुँदैन है त, स्टकहरू घट्न पनि गर्छन् हैन, नतिजा तपाईहरुको अगाडि यसरी देखिन्छ हैन। सो त्यस कारणले गर्दा हामीले एउटा क्यान्डल वेट गर्ने अनि बुलिस क्यान्डल हामीले देख्नु पर्यो, प्लस त्यो क्यान्डल चाहिँ भ्यालिड हुनु पर्यो हैन। त्यो क्यान्डल चाहिँ भ्यालिड भइसके पछाडि हामीले के गर्छौँ त अनि बल्ल इन्ट्री गर्छौँ। सो अब यहाँनिर पनि हामीले हेर्ने हो भनेदेखि चाहिँ थोरै माथि पुग्यो, त्यस पछाडि चाहिँ हामीले यहाँनिर क्यान्डल चाहिँ हल्का ट्रेन्ड रिभर्सल टाइपको क्यान्डलहरू चाहिँ फर्मेसन भएको देखेका थियौँ। सो अनि त्यस पछाडि मार्केट चढ्न लाग्यो। सो त्यस पछाडि चाहिँ राम्रोसँग चढेको हामीले यहाँनिर देख्न सक्छौँ। यसरी चाहिँ हामीले ट्रेड गर्छौँ है त। अब कतिपय अवस्थामा हामीलाई फाइदा हुन्छ भन्ने पनि छैन, जस्तो कि यहाँनिर पनि तपाईँले चाहिँ पक्कै पनि स्टप लस गर्नुपर्ने पनि हुन सक्थ्यो। सो यसरी चाहिँ तपाईँलाई धेरै कुरा आउन्न भने पनि ट्रेड चाहिँ लिन सक्नुहुन्छ र कस्तो ट्रेडलाई इग्नोर गर्ने, कस्तोलाई चाहिँ हामीले एक्सेप्ट गर्ने त्यसको बारेमा मैले तपाईँलाई सिकाइ नै हालेँ हैन। सो आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। आजको भिडियो मन परेको छ भने भिडियोलाई एक लाइक गर्न चाहिँ नभुल्नुहोला र कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला।